नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, astrologer Laxmi Gyawali YouTube channel फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलभन्दा आज म फरक विषयवस्तु लिएर आएको छु। मेरा प्यारा प्यारा श्रोतागण, लग्न कुण्डलीको सातौं भावले जीवनसाथीको बारेमा बोल्दछ, साझेदारीको बारेमा बोल्दछ र सातौं भावले हामीले गर्ने जीवनमा विभिन्न किसिमका पार्टनरसिपका कुरा गर्छ। त्यो मध्ये महत्त्वपूर्ण पार्टनरसिप भनेको जीवनसाथीको पार्टनरसिप। पुरुष या महिलाको जीवनसाथीको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा आज यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। लग्न कुण्डलीका मेषदेखि मीन राशि अन्तर्गत लग्न कुण्डलीको सातौं भावमा 1 वा 8 मीन वा वृश्चिक लग्नको अङ्क भएमा जीवनसाथीको स्वभाव तपाईको जिद्दी स्वभाववाला हुनेछ। जिद्दी गर्ने, आफ्नो मनमा लागेका कुराहरू सकभर आफ्नो जीवनसाथीले मानिदिनुपर्ने, खरो स्वभाव भएको र अरूलाई आफू वशमा पार्न चाहने, आफ्नो हैकममा चलाउन चाहने जीवनसाथीलाई यदि आफ्नो हैकम पुरा भएन भने घुर्की लगाएर पनि आफ्नो काम फत्ते गर्न चाहने खालको स्वभाव जीवनसाथी हुन्छ। यदि लग्न कुण्डलीको सेभेन्थ हाउसमा 5 अङ्क भएमा जीवनसाथी खरो, प्रष्टवक्ता, मनमा पाप लोभ नभएको, कलसौडो वर्णको हुनुका साथै स्वाभिमानी र उग्र स्वभावको, अग्नितत्त्ववाला हुन्छ। यस्ता व्यक्तिको मनमा पाप हुँदैन र भन्न डराउँदैनन्। आफ्नो बोली या वचनबाट कसैलाई असर पर्छ कि भन्ने हेक्का पनि यिनीहरूले राख्दैनन्। त्यस्तै जीवनसाथी हेर्नका लागि लग्न कुण्डलीको सातौं भावमा 4 अङ्क भएमा सुन्दर सौम्य स्वभावका, कुरा बढी मिलाउने, हात कम चलाउने र चञ्चल प्रवृत्तिको जीवनसाथी फेला पर्छ। जीवनसाथीमा चञ्चलता रहन्छ, सौभाग्यवान, मान प्रतिष्ठा खोज्ने र तरल सक अरूको कुराबाट छिट्टै प्रभावित हुने खालका जीवनसाथीहरू फेला पर्छ। यदि लग्न कुण्डलीको सातौं भागमा 3 र 6 अङ्क भएमा शिष्ट, नम्र र मृदुल स्वभावको जीवनसाथी फेला पर्छ। आफ्नो आन्तरिक कुरा सकभर अरूलाई अभिव्यक्त गर्न नचाहने, मनमा कुण्ठा पढी पाल्ने, आफ्नो विचार प्रष्टसँग राख्न डराउने र हिचकिचाटपन, बोल्दा हिचकिचाट राख्ने खालको जीवनसाथी फेला पर्छ। लग्न कुण्डलीको सातौं भावमा 9 र 12 अङ्क परेमा जीवनसाथी ज्ञानी, धनी, विद्वान, पैतृक सम्पत्ति लिएर या शिक्षा लिएर आएको हुनसक्छ र यस्ता जीवनसाथीहरूले आफ्नो उन्नति र प्रगतिका लागि धेरै सहयोग पुर्याउन सक्छन्। त्यस्तै 2 र 7 अङ्क लग्न कुण्डलीको सातौं भावमा भए जीवनसाथी सुन्दर, प्रष्ट, खर्चालु, फेसन प्रेमी हुन सक्छ। मोज मस्तीमा बढी रम्न सक्ने, रमाउन मन पराउने जीवनसाथी हुन सक्छ। त्यस्तै लग्न कुण्डलीको सातौं भावमा 10 र 11 अङ्क छ भने जीवनसाथी आलसी, अल्छी, रिसालु, क्रोधी हुन्छ र यस्ता जीवनसाथीका लाइफ पार्टनरहरूको एज डिफरेन्स पनि हुन सक्छ। यदि सो राशि उसैमा शनि विराजमान भएन भने जीवनसाथीको एज डिफरेन्स पनि हुन सक्छ। र अब त्यस्तै सातौं स्थानमा लग्न कुण्डलीको सातौं स्थानमा चन्द्रमा विराजमान भयो भने जीवनसाथी सुन्दर हुन्छ, तर एज डिफरेन्स हुन सक्छ, 5-7 वर्षको उमेर फरक पर्न सक्छ। सातौं स्थानमा शनि, राहु र केतु विराजमान हुनु, एस्पेक्ट हुनु, शनिको एस्पेक्ट दृष्टि तेस्रो, सातौँ, दसौँ, बृहस्पतिको पाँचौँ, सातौँ, नौौँ, राहु केतुको पाँचौँ, सातौँ, नौौँ एस्पेक्ट हुन्छ। यो भयो भने जीवनसाथीको उमेरमा फरक हुन्छ। तर मङ्गल, बुध, सूर्य, शुक्र जस्ता ग्रहहरूको सेभेन्थ हाउसमा एस्पेक्ट भयो भने जीवनसाथीको एजमा खासै डिफरेन्स पर्दैन। सेभेन्थ हाउसमा मङ्गल भए माङ्गलिक हुन्छ र अरू ग्रहहरू भए खासै त्यस्तो असर पर्दैन। माङ्गलिक भएमा माङ्गलिक विधि गर्नु वा माङ्गलिक कुण्डली भएकै जीवनसाथी छनौट गर्नु अनिवार्य छ, अन्यथा जीवनमा दुर्घटना पनि हुन सक्छ। त्यसैले आज हामीले जीवनसाथी कस्तो हुन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। त्यस्तै 1 र 8 अङ्क साथमा विराजमान भए दक्षिण उत्तर जीवनसाथीको माइती हुन सक्छ। त्यस्तै 5 भए पूर्व उत्तर हुन सक्छ, 4 भए उत्तर हुन सक्छ, 2, 3 र 6 भए पनि उत्तर पूर्व हुन सक्छ, 2 र 7 भए उत्तर हुन सक्छ, 10 र 11 भए पश्चिम हुन सक्छ जीवनसाथीको माइती घर, र 9 र 12 भए पूर्व उत्तर हुन्छ। यो कुरा हामी लग्न कुण्डली हेर्ने बित्तिकै पत्ता लगाउँछौँ। तर एउटा कुरा जरुर ख्याल गर्नुपर्ने कुरा के छ भने लग्न कुण्डली सही समयमा, बच्चा जन्मेको सही समयमा बन्यो बनेन, बनाउन सक्ने सही ज्योतिष थिए थिएनन् र त्यसको सही व्याख्या र विश्लेषण गर्ने सक्ने ज्योतिषको हातमा कुण्डली पुग्यो पुगेन, उक्त कुरालाई हेरेर मात्र हामी यो कुराको निधो गर्न सक्छौँ। आजको प्रस्तुतिमा हामीले जीवनसाथी कस्तो स्वभावको हुन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। हस् त आजको प्रस्तुतिलाई म यहीँ बन्द गर्छु। नमस्कार।